उहाँहरू भित्र हुनुहुन्छ। यो दृश्य, यो नारायण पथ ड्रेनको निकास देखिरहनु भएको छ। आज सायद लाग्छ मलाई बेस ढलाइ हुँदैछ र यो बेसको ढलाइ कसरी हुँदैछ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। यतातिर हाम्रो प्रेमजी भित्र बसिसक्नु भएको छ, हाम्रो इन्जिनियर प्रभातजी बसिरहनु भएको छ माथि नै। यस्तो बन्यो हेर्नुहोस् है, हेर्दा हेर्दै यो ड्रेन बनाउँदै हुनुहुन्छ र हाम्रो प्रभातजीको प्रत्यक्ष निर्देशनमा हुँदैछ। यहाँले देखिरहनु भएको छ, उहाँले ट्रेनको यो म्याप पनि कोरिसक्नु भएको छ। इन्जिनियर भने यस्तो हुन्छ क्या, अन the spot.
यहाँ नक्सा देखाए अनुसारको होइन, तपाईँको यो भनेको 2.30 मिटरको है, 2.30 मिटर होइन।
हजुर हजुर, कति मिटर? हजुर,
त्यसै गरी तपाईँको यो एक नम्बरको तपाईँको लगभग
170। हजुर हजुर,
170 होइन। अब यो हाम्रो यो 2 नम्बरको यो 2 पता।
खोला लुक्ने ठाउँ बनायो। अब यो तपाईँको यसरी बाँडफाँट हुन्छ, उँधो जान्छ उता जान्छ। यो तपाईँको आज चाहिँ अब एकैछिनमा सक्छ।
तर हामीले त्यो मरिहत्ते गरेर चाहिँ चुनावमा भोट दिएर जितायौँ, तर हामीले त्यो ठाउँमा पुऱ्याएपछि त्यहाँ गएपछि त्यो बिर्स्यो होइन, त्यो तपाईँको परिस्थिति त्यस्तो हुँदो रहेछ क्या।
साथीहरूले बिर्से। ए, उनीहरूको दलले गर्दा?
दलले गर्दा माथि जाउँ यहाँ पुरानो गरिहाल्ने, तलबाट अलिकति बिचमा हलमा बस्छौँ तलबाट केही गरिहाल्ने, राजनीतिमा प्रभाव पर्दछ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने मलाई कसैले गनेन, म यो ठाउँमा पुगेँ भने म राम्रो काम गर्छु कि भन्नुहुन्थ्यो क्या।
ए
ल ठिकै छ, यसपल्ट हामीले हेर्छौँ। 30-40 वर्षको माहौलमा विष्णु पादुकामा पनि काङ्ग्रेसले फर्स्ट टाइम जितेको।
यहाँ चाहिँ सकिन्छ, माथि पनि सुरु भइहाल्छ अब फेरि।
भनेपछि आज 20 दिनमा यतिको भयो।
हजुर,
मैदारो समयले साथ दियो भने भोलि नत्र पर्सि फाइनल।
भोलि चाहिँ फाइनल गर्छौँ भनेको, अब हेरौँ कस्तो हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र फेरि पनि म आज तपाईँलाई यो धुम्म आकाश अनि यो दृश्य देखेर थाहा पाइहाल्नुभयो, यो ठाउँ हो धरान 10को नारायण पथ। आज यो नारायण पथ अत्यन्त सुन्दर पथको रूपमा डेभलप भइरहेको छ भनेर चाहिँ पटक पटक मेरो च्यानलमा यहाँहरूलाई भनी पनि रहेको छु। र यो क्रममा यतिखेर म ठ्याक्कै यहाँले देखिरहनु भएको छ नारायण पथको ड्रेनको निकास बनाउने क्रम जारी रहेको थियो। आज 20औं दिन हो दर्शक महानुभाव यो नारायण पथको ड्रेन निर्माण भएको र श्रमदानबाट मेरो हर्क साम्पाङको अभियानबाट श्रमदाताहरूले बनाउँदै गर्नुभएको ड्रेनको पछिल्लो अवस्थाको अपडेट दिँदा उपस्थित भएको छु आज। र तल्लोपट्टि पुतली लाइनको बाटो र यता उकालो चतरा लाइन जान्छ र यो बाटो यसरी निरन्तर यसमा चाहिँ यो ड्रेन बनिरहेको छ। र हिजो विशाल बाढी आएको थियो, यो तपाईँले मेरो च्यानलमा त होइन तर सामाजिक सञ्जालहरूमा पक्कै पनि देख्नुभयो ड्रेनको काम पछिल्लो बाढीलाई कतिको चाहिँ यसले व्यवस्थापन गर्यो भन्ने कुरा होइन। अब यहाँ स्थानीयवासीहरू नारायण पथवासीहरू पनि मजाले जुटिरहनु भएको छ, उहाँहरू पनि अत्यन्त गजबले खटिरहनु भएको छ र एउटा श्रम र श्रम अभियानले जुटाएको र काम भइरहेको छ यहाँ। र यो चाहिँ कस्तो भने हिजो मैले यहाँलाई योभन्दा अगाडिको भिडियोमा देखाइरहेको थिएँ, यो चाहिँ निकास पोइन्टको चाहिँ यो प्लम वाल ढलाइ उठिरहेको थियो। कस्तो बन्यो भनेर म आज देखाउन फेरि उपस्थित भएको छु। यहाँ देखिरहनु भएको छ, आज सायद लाग्छ मलाई बेस ढलाइ हुँदैछ र यो बेसको ढलाइ कसरी हुँदैछ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। यतातिर हाम्रो प्रेमजी भित्र बसिसक्नु भएको छ, हाम्रो इन्जिनियर प्रभातजी बसिरहनु भएको छ माथि नै। यस्तो बन्यो हेर्नुहोस् है, हेर्दा हेर्दै यो ड्रेन र उहाँको निरन्तरको प्रयास छ, जुन चाहिँ हाम्रो प्रभात तामाङ इन्जिनियर धरान उपमहानगरपालिकाको उहाँ हुनुहुन्छ। यहाँ चाहिँ माथिबाट आएको पानी यहाँ ठोकिनेछ र यो पानी ठोकिएपछि तपाईँको यहाँनिरबाट चाहिँ राउन्ड जानेछ है। यसरी उहाँले बनाउँदै हुनुहुन्छ र हाम्रो प्रभातजीको प्रत्यक्ष निर्देशनमा हुँदैछ। यहाँले देखिरहनु भएको छ, उहाँले ट्रेनको यो म्याप पनि कोरिसक्नु भएको छ। इन्जिनियर भने यस्तो हुन्छ क्या, अन the spot. यो त ड्रेन होला होइन सर?
70
यसरी उहाँहरू भित्र हुनुहुन्छ। यो दृश्य, यो नारायण पथ ड्रेनको निकास,
Height 160 ए 0.6 plus 0.8।
यो चोपले यसरी मिस्त्रीहरूले बनाउँदै हुनुहुन्छ यहाँ।
ल यो पनि आयो, यो पनि आयो। सबै अब यो गरौँ भन्छ, माथि माथि आयो भने त।
हाम्रो प्रभात नाप्ने यो नापजाँचको सम्बन्ध प्रेमजीसँग
हेलो हजुर हजुर, ए ट्याक्कै तपाईँ यसमा आउनु न।
अत्यन्त सुन्दर ड्रेन बन्यो, बलियो ड्रेन पनि बनेको छ यतिखेर है।
होटलले अलिकति माथि
प्रभात सर, के गर्दै हुनुहुन्छ तपाईँ? पुरा कोर्दै हुनुहुन्थ्यो,
ए यहाँ होइन, यो मेजरमेन्ट लिएको अब कति कति काम
यो मेजरमेन्ट लिँदै हुनुहुन्छ। कति बाई कतिको के बनेछ अलिकति भनिदिनुहोस् न।
ए होइन, अब यो हाम्रो चाहिँ ऱ्यान्डम छ कि, यो हाम्रो अलिक ऱ्यान्डम छ।
हजुर
जस्तै अब हाम्रो यहाँ नक्सा देखाए अनुसारको होइन, तपाईँको यो भनेको 2.30 मिटरको है, 2.30 मिटर होइन।
हजुर हजुर, कति मिटर? हजुर
त्यसै गरी तपाईँको यो एक नम्बरको तपाईँको लगभग
170। हजुर हजुर,
170 होइन। अब यो हाम्रो यो 2 नम्बरको यो 2.50, 2.50 लामो होइन।
लामो छ होइन? हजुर
अब यो चाहिँ अब हामी अब नाप्दैछौँ, नापिसकेको छैनौँ होइन, नापिसकेको छैनौँ।
हजुर, ए
अब अहिले बेड ढलाइको लागि पनि तयारी गरिसकेको छौँ हामीले।
यसलाई प्लम वाल ढलाइ भन्छ।
यो प्लम कन्क्रिट वाल हो होइन, प्लम कन्क्रिट वाल हो।
हजुर,
अब यसलाई बेड ढलाइको लागि हामी तयारी गरिरहेको छौँ। अब बेड ढलाइ गरेपछि त तल सबै हराउँछ, त्यही भएर अहिले नै मेजरमेन्ट चाहिँ लिइरहेको हामीले।
अब यो बेस चाहिँ कस्तो हुन्छ? रड बुनेर लाइन्छ या?
होइन, अब यो टेम्पोररी स्ट्रक्चर हो होइन, त्यही भएर हामीले रड चाहिँ नलाउने होइन।
हजुर,
अब किन भन्दा पछि भत्काएर फाल्नुपर्ने कुरोलाई किन अहिले धेरै खर्च गर्ने भनेर हामीले अहिले रड चाहिँ लगाइदिएनौँ हामी।
भनेपछि अहिले चाहिँ तपाईँको प्लम नै हुन्छ,
होइन, प्लम होइन, हाम्रो बेड ढलाइ मात्रै हुन्छ, पिसिसी ढलाइ मात्रै हुन्छ।
त्यो के ढलाइ भन्छ? बेस ढलाइ, पिसिसी ढलाइ मात्रै हुन्छ। भनेपछि अब माथि पनि आज भत्काउनु भएछ नि,
हजुर, हामीले माथि पनि काम सुरु गर्छौँ। यो ढलाइ सक्ने बित्तिकै हामी माथि पनि काम, हामी एक साइड प्लम लाग्छ होइन, अर्को साइड हामीले आरसिसी लाउने सोच बनाएको छौँ।
त्यहाँ चाहिँ कस्तो हुन्छ? यो यतातिर संरचना भएकोतिर चाहिँ के हुन्छ?
संरचना भएर प्लम कन्क्रिट वाल गर्छौँ हामी।
यतातिर चाहिँ यो जस्तै रड बुनेर
यता चाहिँ हामी आरसिसी ढलाइ गर्छौँ, रड बुनेर गर्छौँ।
आज त्यहाँ पनि काम सुरु,
आज काम सुरु लगभग आज अब मौसमले साथ दियो भने हामी प्लम ढलाइ गरेर
आजै पो सघाउने
आज त सकिँदैन होला, सके त राम्रो नि होइन।
है।
के थाहा अब मौसमले साथ दियो भने त हाम्रो श्रमदाताहरू एक्टिभ हुनुहुन्छ होइन, के थाहा आजै सकिन्छ पनि।
हजुर, तर एउटा अनौठो चाहिँ कस्तो भने नि, तपाईँ र प्रेमजी खटिरहनुहुन्छ, कहिलेकाहीँ दुईजना मात्रै रहेछ, एकैछिनमा फेरि 20-30 जना नै हुनुहुन्छ हौ तपाईँहरू, के भयो यो?
हजुर हजुर हजुर, ए होइन, यो त सुरुमा त हामी दुईजनै खटिनु पऱ्यो नि त। सुरुमा अब लाइन लेभल दिनु पऱ्यो, कता कता तलमाथि भएको छ होइन, कताको विक पोइन्टहरू छ त्यसलाई पत्ता लगाएर अब कसरी काम चाहिँ श्रमदाताहरू आउँदाखेरि काम कसरी निकाल्ने भनेर त छलफल त गर्नु पर्ने। त्यही भएर प्रायः जसो हामी दुईजना चाहिँ अलिक अगाडि नै हुन्छौँ होइन।
त्यही त, हिजो म बिहान आउँदा तपाईँहरू अलिक दुईजना जस्तो मात्रै देखिरहेको थिएँ, भरे बेलुका आउँदा 30-40 जना श्रमदान गरिरहेको है।
हजुर, हामी दुईजना आएपछि यहाँ सर्टिङ गरेर तयारीको लागि के के गर्ने भन्ने योजना बनायौँ।
हजुर,
त्यो अनुसारको अनि श्रमदाता नै भेला हुनुभयो, अनि त्यही अनुसारले नै हामी प्लम कन्क्रिट हिजो बेलुकै सकिहाल्यो।
भनेपछि यस्तो छ है।
हजुर, अब आज माथि पनि अब त्यहाँ खनेर हामी रेडी बनाएको छौँ।
हजुर,
अब एकछिन हामी त्यो डेप्थ चेक गर्छौँ। यता ढलाइ सक्ने बित्तिकै हामी त्यो पानी अलिकति अलिक माथितिरबाट पटाउनु चाहिँ सकिँदैन, तर ब्लक चाहिँ गर्छौँ हामी माथि।
ए डाइरेक्ट आउनु नदिन, भोलिदेखि त हाल्दा पनि प्रब्लम भएन होला,
डाइरेक्ट आउनु नदिने। अनि यता भोलिबाट हाल्दा त प्रब्लमै भएन होइन। तै पनि अब आज चाहिँ अब हामीले यो ढलाइसक्यौँ भने भोलिबाट त हामीले पानी आयो भने हामीलाई यस्तो समस्या छैन,
तर आज भनेपछि त्यो आलो चाहिँ नपकाओस् भनेर।
आलो नबगोस् भनेर।
त्यही त म त्यो हेर्दै थिएँ, पानी कताबाट तर्काउनुहुन्छ सोचेर म आएँ कि
पानी चाहिँ अब माथि चाहिँ अलिक माथितिर चाहिँ 2-3 ठाउँ होइन, बाटो भन्दा पनि पानी खासै ठुलो चाहिँ छैन होइन, खासै पानी ठुलो छैन।
त्यो बाटोमै निकाल्ने हो। हजुर
अब हामी त्यहाँ चाहिँ पाइप लाउँछौँ, हाम्रो यो कालो पाइप, यो कालो पाइप लगाएर हामी ड्रेन आउट गर्छौँ।
हजुर, ए यसरी नै, यसरी नै
यसरी ड्रेन आउट गर्छौँ हामी।
भनेपछि बाढी त पस्यो।
बाढी चाहिँ हाम्रो काम गर्ने ठाउँ चाहिँ पस्दैन होइन, ठुलो आयो भने चाहिँ पस्यो, तर यत्तिकै सानो पानी चाहिँ पस्दैन।
हजुर, हिजो त आयो नि यहाँ है, तपाईँको ड्रेनको टेस्ट पनि भयो भनौँ न।
हिजो त आयो, हिजो आयो, हिजो जतिको हिजो ड्रेनको टेस्ट पनि भयो होइन, हिजो ड्रेनको टेस्ट पनि भयो। अब हिजो लगभग त्यही हाफ इन्ची जस्तो पानी मात्रै ओभरफ्लो भएर गयो यहाँबाट।
ए
अब आज हामीले यो बनाएर त्यही लेभलको पानी आयो भने, त्योभन्दा अलिक ठुलो पानी आयो भने पनि सम्भवतः होइन, हिजोको हेर्दाखेरि आज पानी चाहिँ ओभरफ्लो नहुनुपर्ने जस्तो लाग्छ मलाई।
जस्तै अब बाई the way अब चाहिँ यो क्लियर भयो भने नि यो ड्रेनभरि आएको पानी यसले मजाले अब्जर्भ गर्छ,
हजुर, यो ड्रेनभरि आएको पानी चाहिँ के भन्दाखेरि यसले सबै कुरा चाहिँ यसले धान्दैन, तर के चाहिँ भन्दाखेरि यो लेभलसम्मको पानी यसले धान्छ, त्योभन्दा ओभरफ्लो किन हाम्रो आउटलेट त फेरि सानो छ नि त, समस्या त्यो मात्रै हो।
तर यो पुवाल यतातिर होइन। हजुर, सानो छ, समस्या त्यो भइदियो।
तर आउटलेट पनि ठुलो हुनु थियो भने चाहिँ हाम्रो समस्या हुनु थियो।
भनेपछि त्यो अब आज 20 दिनमा केही न केही भयो, अब 21-22 दिनमा त सकिन्छ भन्नुपर्छ होला हौ है।
रात त्यही रात महसुस हुन्छ। हजुर, अब सम्भवतः आज मौसम यस्तै भयो भने हामी माथिको एक साइडको पम्प पनि हान्छौँ, एक साइड पम्प हान्छौँ, एक साइड पम्प हान्यो भने लगभग लगभग कामले बिटमार लाग्छ।
हजुर, 22 दिनमा फाइनल्ली मैजारो है
मैजारो चाहिँ सम्भवतः अब छिट्टोमा भोलि, ढिलोमा पर्सि, मौसमले साथ दियो।
है। Thank you.
Okay.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो यहाँको इन्जिनियर, धरान उपमहानगरपालिकाका इन्जिनियर, अत्यन्त सक्रिय श्रमदाता बराबर खट्ने इन्जिनियर। तपाईँले मेरो च्यानलमा देखिरहनुहुन्छ, उहाँले धेरै अपडेटहरू दिनुहुन्छ र उहाँको अरू साइटहरूकोतिर पनि देखाउनु न भनेर प्रश्न गर्नुभएको थियो, तपाईँले क्वेसन गर्नुभएको थियो उहाँको साइट अन्त कहाँ हुन्छ, म उहाँको अरूतिर पनि देखाउँछु। र यसरी श्रमदाताहरूसँगै काम गरिरहने एकजना इन्जिनियरसँग मैले कुराकानी गरेँ, कस्तो बन्दैछ के हुँदैछ भन्ने कुरा त थाहा पाइहाल्नुभयो। अब म यतातिर जान्छु। यतिखेर यो श्रमदान फेरि सुरु भयो, कुराकानी गर्दा गर्दै।
हजुर हजुर
रामदै हुनुहुन्छ दाजु, सेवारो नमस्कार।
हजुर सेवारो नमस्कार हजुर।
यो माथिबाट गोडङडुङ खोला खोला लुक्ने ठाउँ बनाइयो,
खोला लुक्ने ठाउँ बनाइयो। अब यो तपाईँको यसरी बाँडफाँट हुन्छ, उँधो जान्छ उता जान्छ। यो तपाईँको आज चाहिँ अब एकैछिनमा सक्छ, यहाँ सक्छ अनि माथि मुख गर्नुहुन्छ अरे,
सक्छ। यो माथि चाहिँ मुख्य मुखमा
मुखै मुखमा। अब त्यो मुख सोझाएपछि यसैबाट यतातिर चाहिँ अब पुर्नुहुन्छ। आज अन्तिम लास्ट। अब यहाँ
आज 20 दिनमा यो सकिँदैछ, 22 दिनमा त सबै फाइनल सकिन्छ क्या?
हजुर हजुर फाइनल 22 दिनमा चाहिँ फाइनल हुने रहेछ। अब के अरे चाहिँ 22 दिनमा फाइनल भएपछि यो ड्रेन पनि दह्रो, धेरै साह्रै राम्रो।
हजुर
यो विकास भनेको चाहिँ तपाईँको नि एकजना दुईजनाले हुँदैन, सब मिल्नुपर्छ, सारा मिल्नु पर्यो, जनता मिल्नु पर्यो, हाम्रो नेताहरू मिल्नु पर्यो, स्थानीय सरकार सबै, वार्ड अध्यक्ष सदस्य सचिव सबै, यो कर्मचारी सबै मिल्नु पर्यो।
हजुर हजुर।
त्यो एकजना मेयर साहबले मात्रै भएर नि हुँदैन, उपमेयरज्यूले मात्रै भएर नि भएन।
यतिखेर मेयर साहब पनि आइरहनु भएको छ पछाडि, ल हेर्नु को यहाँ
हजुर हजुर आइरहनु भएको छ ऊ। मेयर साहब त आएको आएकै हुनुहुन्छ नि, गरेको गरेकै हुनुहुन्छ नि मेयर साहब।
तपाईँलाई बोलाउँदै हुनुहुन्छ?
ए मलाई, ए उहाँलाई, हजुर भयो।
ए होइन यता
यसरी मेयर साहबले अनुगमन गरेको गरेकै हुनुहुन्छ मेयर। हौ मलाई नि बोलायो त हौ। हजुर
है। रामदाईलाई बोलाइयो र उहाँलाई मैले उता पठाइदिएँ, यहाँ अलिकति मान्छे अभाव भयो। यतिखेर मसँग नियमित श्रम अभियानमा जोडिरहने एकजना युवा हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम झगेन्द्र राई हो।
हजुर,
मेरो नाम झगेन्द्र राई है। म चाहिँ यहाँ नभएर धरान 20बाट चाहिँ सहभागी छु।
नियमित सधैँ 20 नम्बर वडाबाट धरानमा यसरी श्रमदानमा सधैँ जुटिरहने, कति टाढा तपाईँ घर?
हजुर, मेरो भन्ज्याङ छु।
भन्ज्याङ छ, केमा आउनुहुन्छ?
म बाइकमा भनौँ।
अब एउटा कस्तो भने यो ड्रेन कस्तो बन्यो क्या?
यो
हजुर
आफ्नो हेराइ विचार सोचाइ होइन, त्यो तपाईँको चाहिँ अब हुन त हाम्रो अहिले चाहिँ विभिन्न प्रविधि र को जमाना, विभिन्न उपकरणहरू निस्केको छ, त्यो अनुसारले हेर्ने हो भने त अब तपाईँको विदेशसँग दाँच्ने भने त पक्कै पनि त्यसमा पुग्ला नपुग्ला ठाउँमा छ।
हजुर
तर नेपालको हिसाबले ठेकदारी काम जुन ठेकदार मार्फत गरेको भन्दा यो तपाईँको चाहिँ धेरै राम्रो छ।
है।
किनभने म तपाईँको यहाँनिर बसेर काम गरिरहेको छु भइसकेपछि त्यही हामीले चाहिँ कच्चा नहोस्, भोलि पर्सि दिगो होस्, राम्रो होस् होइन भनेर चाहिँ यहाँ लगातार दैनिक बिहान 6 बजे आउनुको कारण पनि हामीले गरेको काम चाहिँ श्रमदाताहरूले गरेको काम पनि नराम्रो नहोस्, राम्रै बनाउनु पर्छ भनेर हामी लगातार म लगायत हाम्रो सम्पूर्ण टिमहरू आउनुहुन्छ नि, त्यसकै लागि आउनुभएको होला उहाँहरू पनि।
हजुर।
विशेष गरी मैले चाहिँ त्यो त्रुटिहरू नहोस् भनेर नै म चाहिँ आउने गर्छु।
जस्तै अहिले एक प्रकारले यो हिजोको ड्रेन डरलाग्दो थियो, के अरे बाढी आउँदा हामीले देखेको हो नि होइन, आज 20 दिनमा यस्तो स्वरूपमा आयो।
हजुर हजुर हजुर, देखिरहेको हामी यहाँ 20 दिन भन्दा तपाईँ 16 दिन भयो खास चाहिँ 20 दिन आयो तपाईँको 16 दिन चाहिँ हाम्रो मैझारो हो भएको हो होइन।
हजुर, आज 20 दिन आयो अहिले। हजुर,
यो चाहिँ हाम्रो अब 20 दिनमा फाइनलमा यो चाहिँ हाम्रो किनभने माथि हाम्रो माथि शिरमा पनि छ, यो जुन पुच्छरमा छ, पुच्छरमा हामीले लगभग अब यहाँ अन्तिम चरण गर्न आँट्यौँ।
फाइनल मैदान हुन आँट्यो अब।
यसलाई हाम्रो खास गरी कामको हिसाबले गर्ने भने हाम्रो बढीमा 4 घन्टाको थियो, तर यहाँ टेक्निकली कुराहरूले गर्दाखेरि सानो सानो कुराहरूले गर्दाखेरि काम चाहिँ छिटो सकिने, तर यो टेक्निकली कुराहरू छ नि त यहाँ धेरै दिमाग लाउनु पर्ने, धेरै चाहिँ अलिकति लगाएर फेरि ग्याप गरेर फेरि फर्मा लाउनु पर्ने, फेरि तपाईँको ग्याप गरेर फेरि चाहिँ रडहरू चाहिँ लाउनु पर्ने, त्यो कारणले गर्दा हामीले ढिलो भएको मात्रै हो।
अह,
यहाँको हामी सकेर फेरि हामी तुरुन्तै हामी खाना खाएपछि माथि जान्छौँ होला सर। अब 16 अहिले 20 दिन भयो भनेपछि ठिक छ, हामी आज लगभग हाम्रो तकाइ चाहिँ आज माथिको शिरको पनि सकेर चाहिँ आज बिदा गर्नुपर्छ भन्ने हाम्रो बिहान चाहिँ सल्लाह भयो। हेरौँ मौसमले साथ दियो
तर फाइनल्ली बिदा चाहिँ अब मौसमले गर्ने हुन्छ।
भने हामी बेलुकासम्म सक्छौँ।
नरेन्द्रजी, अब एउटा कुरा कस्तो भने नि, प्रसङ्गवश आयो, श्रमदाताहरू यति साह्रो खटिरहनु भएको छ, हाम्रो रामदाई यहाँको उपभोक्ता समितिको अध्यक्ष यस्तो खट्नुहुन्छ है, निरन्तर श्रम अभियानले धरानमा एउटा गजबको परिवर्तन ल्यायो नि, के भन्नुहुन्छ?
हजुर हजुर, मलाई त सर अब के भन्नु, पहिला अब यत्रो वर्ष भयो, पहिला चाहिँ नि यस्तो चाहिँ स्वतन्त्र मेयरले जित्नु भएको थिएन कुनै पनि ठाउँमा। यही साल मात्रै स्वतन्त्र मेयरले काठमाडौँमा पनि उता धनगढीतिर पनि जित्नु भएको होला, यता पनि जित्नुभयो होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू बुझ्ने मौका अवसरहरू पाइयो। राजनीतिक भनेको के रहेछ, एउटा स्वतन्त्र भनेको के रहेछ भन्ने कुराहरू चाहिँ त्यो फरक छुट्याउनु पाइयो। अब यो जन्मेदेखि यो उमेरसम्म चाहिँ राजनीतिको पछि हुन त म खासै धेरै भोट लगाएर आएको मान्छे त होइन, मैले 2 कार्यकाल चाहिँ भोट लगाएँ। तपाईँको तिलकजी हाम्रो जुन हाम्रो मेयर हुनुहुन्थ्यो उहाँलाई लगाउनु भ्याएँ, त्यस पछाडि हाम्रो के भन्छ हाम्रो नगर प्रमुखलाई भ्याएँ, जुन हाम्रो अहिले चाहिँ हाम्रो जुन यो दुईवटा भोट चाहिँ मैले राम्रै भ्याएँ, तर लगाएको भोटहरू मेरो खासै खेर गएन, मेरो सही ठाउँमै परेछ।
राम्रै भयो है, भएन। तिलक राईलाई पनि जिताउनु भयो।
तिलक राईले पनि जिताएँ, तर हाम्रोमा अलिअलि त गरिदिनु भयो होइन।
हजुर
र उहाँको के कसो थियो हामी राजनीति भनेको नबुझेको मान्छे सर। अब अहिले बुझ्दै गर्दाखेरि चाहिँ नि राजनीति भनेको त एकदमै खराब प्रविधि फोहोरी खेल जस्तो लाग्यो मलाई त।
है, यो एउटा एक प्रकारले परिवर्तन देखियो धरानमा हर्क साम्पाङको अभियानले
धरानमा किन परिवर्तन देखियो भन्दाखेरि तपाईँको यो पहिला एमालेको गढै भनौँ न जुनसुकै ठाउँमा पनि, यहाँ पनि सिन्काई लडायो उठायो भने पनि जित्ने खालको चाहिँ एउटा माहौल थियो पहिला।
हो
अब त्यसलाई भण्डाफोर गर्दै त्यहाँनिर अति मान्छेलाई त्यो अति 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 भयो भनेको कुरा नसुन्ने, काम नगर्ने, चाहिँ विभिन्न तरिकाले राजनीतिक दलमा चाहिँ गुन्डागर्दीहरू यस्तो बढ्दै गएपछि भनेको चाहिँ आफ्नो जुन आफ्नो अरौटे भरौटेको मात्रै कुरा खाने, अरूको चाहिँ तपाईँको चाहिँ त्यो पाइताला मुनि दबिएर बस्नुपर्ने भएर मान्छे जब चाहिँ त्यो निसासिएर भयो, धेरै निसासियो नि, अब यो बस्नुहुन्न रहेछ भनेर केही उहाँहरूमा चेतना फैलाएपछि चाहिँ अब केही न केही चाहिँ हात फेर्नुपर्छ, डाँडो पनि फेर्नुपर्छ भने चाहिँ हामीले दसैँ अब चाहिँ अहिले पहिला चाहिँ दसैँमा लुगा फेरिन्थ्यो, अहिले चाहिँ अब छिटै फेर्छन्। केही चाहिँ हामीले परिवर्तन गर्नुपर्छ अझ हात फेर्नुपर्छ भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो राजनीतिक दलका साथीहरूले धेरै अत्याचार गरिसकेपछि नै होला यो हाम्रो हर्क नगरको प्रमुख आउनुभएको। उहाँले जितेपछि चाहिँ जस मैले मात्रै नभएर धेरैले पनि कुरा बुझ्नु होला, मैले धेरै कुरा बुझेँ, मैले धेरै कुरा बुझेको छु।
है,
अब बुझ्ने मौका अझै बाँकी छ।
त्यसको प्रभावले एउटा परिवर्तन राम्रै आएको छ।
राम्रो होइन, धेरै राम्रो नि तपाईँको। मैले भने त
तर यस्तो बेलामा चाहिँ किन चाहिँ यो परिवर्तन आएको हामीले आभास गरिरहेको श्रमदाता स्थानीय जनताले गरिरहेका छन्, तर किन विरोध र आलोचना हुन्छन् त, तपाईँलाई के लाग्छ?
मलाई यस्तो लाग्छ सर, कस्तो लाग्छ भने नि, अब कसले भन्छ आफूले खाइरहेको घाँस अरूले कसैले खोसाएर खाइदिन्छ भने त्यो रिस उठ्छ कि जस्तो लाग्छ है मलाई लागेको है। फेरि अब मैले उहाँहरूलाई घोचपेच गरेर अपच्य शब्दहरू प्रयोग गर्न खोजेको होइन।
हजुर
अब उहाँहरू एउटा राजनीतिक दलको त्यो टिमै हुँदो रहेछ। मैले कसरी बुझेँ भने मेरो वार्डमा पनि राजनीतिक दलबाट एउटा जुन अहिलेको चाहिँ अध्यक्ष जनप्रतिनिधिलाई जिताएको छु। मैले त्यहाँ जिताउँदाखेरि मरिहत्ते नै गरेको थिएँ, तर मैले जुन आशा गरेको थिएँ एमाले जित्दै गर्दाखेरि अब उहाँले के भन्नुहुन्थ्यो भने एमाले जित्दै गर्दाखेरि विकास भएन, मेरो कुरा पनि खाएन, मलाई बाइपास गर्यो है, अनि अब चाहिँ केही परिवर्तन गर्नुपर्छ, म त्यो ठाउँमा पुगेँ भने के गर्छु, यो वडाको जनताको लागि स्थानीय त्यो के भन्छ आफ्नो वडाप्रति जनताहरूप्रति म के गर्छु भनेर ठुलो आश राख्नु भएको थियो नि, भन्नुभएको थियो, जुन हामीले आश्वासन देखाउनु भएको थियो। तर हामीले त्यो मरिहत्ते गरेर चाहिँ चुनावमा भोट दिएर जितायौँ, तर हामीले त्यो ठाउँमा पुऱ्याएपछि त्यहाँ गएपछि त्यो बिर्स्यो होइन, त्यो तपाईँको परिस्थिति त्यस्तो हुँदो रहेछ क्या दलले गर्दा।
साथीहरूले बिर्से। ए उनीहरूको दलले गर्दा।
माथि जाउँ यहाँ पुरानो गरिहाल्ने, तलबाट अलिकति बिचमा हल्टमा बस्छौँ, तलबाट केही गरिहाल्ने, राजनीतिमा प्रभाव पर्दछ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने मलाई कसैले गनेन, म यो ठाउँमा पुगेँ भने म राम्रो काम गर्छु कि भन्नुहुन्थ्यो क्या।
ए
ल ठिकै छ, यसपल्ट हामीले हेर्छौँ। 30-40 वर्षको माहौलमा विष्णु पादुकामा पनि काङ्ग्रेसले फर्स्ट टाइम जितेको, त्यहाँ मेरो लगानी पनि भएको छ अलिअलि, त अहिले म खुलाउँदिनँ, कुनै दिन समय आएपछि खुलाउँला होइन त्यो विषयमा। तर मैले जुन आशा गरेको थिएँ त्यो आशा निराशामा बदल्यो नि, म धेरै दुःखी छु क्या।
है,
अनि राजनीतिक दल र स्वतन्त्रमा के फरक रहेछ भन्ने कुरो फरक पाएँ। अब मेयर साम्पाङले जुत्दै लापा खेल्दै कराउँदै स्ट्याटस लेख्दै भए पनि किन यसरी काम गर्नुभएको छ भन्दाखेरि उहाँले राजनीतिक दलसँग मात्रै यसो एक आपसमा प्रतिवाद गर्ने हो। अब उहाँकै स्वतन्त्रले त उहाँलाई पेलेको छैन नि त, हामीले त पेलेको छैन नि, काम गर्नु त हामीले त खुल्लम खुल्ला छोडेको छौँ नि त, गर्दै हुनुहुन्छ।
तर ओहो
अब त्यही मैले भने त हाम्रो 20 नम्बरमा चाहिँ अब मैले आश गरे जति भएन। अब राजनीतिमा चाहिँ तपाईँको चाहिँ त्यो गर्छु भएर चाहेर पनि नहुँदो रहेछ, तपाईँको त सबैलाई समेट्न पनि नसक्दो रहेछ जस्तो लाग्यो। अनि यहाँ स्वतन्त्रमा चाहिँ के हुन्छ भने गर्छु भनेपछि जनताले साथ दिने गर्यो।
गर्यो गर्यो लाग्यो।
अब कसैले चाहिँ म अब त्यो पार्टीमा त तपाईँको A grade, B grade, C grade, D grade, E grade कहाँसम्म हुन्छ नि त, आफ्नो भरौटे हुन्छ, उसलाई दुई चार घाँस पाल्नु पऱ्यो, दुई चार पेटी फ्यालिदिनु पऱ्यो, बेलुका चाहिँ उसलाई पाल्नु पऱ्यो, उसको समस्या के हुन्छ त्यो हेर्नु पऱ्यो। त्यहाँ स्वतन्त्रमा चाहिँ सबै इच्छुकले आउने मान्छेहरू हुन्छ, साथ भएको कारणले गर्नु सकेको, नत्र भने यो हाम्रो अहिले चाहिँ नगर प्रमुखले पनि दल खोलेर जानुभएको काम गर्नु चाहिँ अलिक टाइटै हुन्छ होला जस्तो लाग्छ मलाई।
धरानको पछिल्लो अवस्थाबारे चाहिँ के विश्लेषण गर्नुहुन्छ?
धरानमा अब हिजो अस्तिसम्म चुनावको माहौल पहिला त हाम्रो यो खराबी सहर नै हो, तर बिचमा केही सुधारिएर राम्रै भएको थिए। अहिले यो तपाईँको चुनावी माहौलमा अब चौरासीको माहौलले हो कि यसो छेउछेउ आएर होला कता कता चौरासीको भान भइरहेछ, यसो सबैजनामा ताहुती हुरुटी होइन, काम गर्नुपर्छ भन्ने अर्कालाई चाहिँ नि आरोप लाउँदै भए पनि काम गर्नुपर्छ, भोलि चौरासीमा चाहिँ कसरी चाहिँ हामी हाइलाइटमा आउने भन्ने खालको कुराले पनि होला।
चौरासीको अलिअलि छेउछाउ आएर
अलिकति धरानको माहौल चाहिँ अरू ठाउँमा भन्दा अलिक तातिएकै देख्छु मैले, अर्कै खालको, तर तातिनु पनि पर्छ।
अर्कै खालको है,
अहिले यहाँ म सुन्छु हिजो अस्ति चाबी काण्ड भयो, चाबी काण्डले गर्दाखेरि धेरै माहौल तातियो, फेरि अर्को फुटाउने काण्ड भयो, त्यो पनि माहौल तातियो। हिजो अस्ति फेरि तपाईँको चाहिँ त्यो प्रहरी चौकी विषयमा त ताला फुटाउनेमा त्यो पनि तातियो, त्यहाँदेखि फेरि चाहिँ एक आपसमा मेलमिलाप भयो, त्यसले झनै माहौल चाहिँ तातियो, माहौल बनायो।
अर्को माहौल बनायो।
अब फेरि तपाईँको उपप्रमुखज्यूले पनि जेसिबी र टिप्पर लगेर काम गरेका छैन अरे भनेर सुन्छु होइन। अब नगर प्रमुख त उहाँ पहिलेदेखि नै गर्नुभएको, उहाँको त के कुरा गर्नु, उपप्रमुख लाग्नु भएछ।
उपप्रमुख पनि लाग्नु भएछ।
अब अलिक बुद्धिजीवी अध्यक्षहरूले पनि लाग्नै भएको छ होइन। अब त्योभन्दा मुनिको स्तरको अध्यक्षज्यूहरूले पनि लाग्नु होला। अनि जस्तो हामी जस्तो सर्वसाधारणले पनि विकासको लागि केही कुराहरू अगाडि एजेन्डा लैजाउँ, राम्रो गरौँ, अब राम्रोलाई राम्रै भनौँ, अब कोही कसैले खुट्टा तान्ने प्रविधि नगरौँ, काम भनेको सरसल्लाह अनुसार गरौँ, कसै कसैलाई ब्लेम नलगाउँ। हामी भनेको धेरै बाँच्दैनौँ पनि, हाम्रो भनेको आयु भनेको अहिले सरदरमा 60 होला होइन हाम्रो आयु र होला, त्यसमा त्योभित्र मरेर जानुभन्दा अगाडि राम्रो काम गरौँ, कसैलाई त्यो एक अर्काप्रति रिस राग नराखौँ। अब सबैले गर्छु नै भनेर आउनुभएको होइन। अब यसरी तपाईँहरूको अहिले चाहिँ के भयो भने अब चाबी झुन्डाउने यसरी चाहिँ कसरी के भयो भने चाहिँ हामी चाहिँ पक्राउ पुर्जी गर्ने जारी गर्ने गर्नु हुँदैन। तपाईँहरूलाई हामी चाहिँ विदेशबाट आउँदाखेरि गेटैमा पक्रिन्छ, एयरपोर्टमै हामीले चाहिँ तपाईँहरूलाई चाहिँ निगरानीमा राखेका छौँ भन्ने कुराहरू पनि सुन्छु, त्यस्तो छ सुन्छु।
ए त्यस्तो पनि आयो है।
तर त्यो भनेको गलत प्रविधि हो। एउटा जनप्रतिनिधि भइसकेपछि म तपाईँ अथवा जो कोही जनप्रतिनिधि हुँदाखेरि शपथ खाँदाखेरि म देश र जनताको लागि र गाउँको लागि म परेको बेलामा भनेर चाहिँ एउटा शपथ खाएको हुन्छ, त्यो चाहिँ चटक्कै मान्छेले बिर्सिने र भुल्नु हुँदैन।
फेरि अर्को कुरा आलोचना खेप्न पनि सक्नु पर्यो नि त नेताले।
नेता भइसके यदि म भन्छु यदि कमाइको लागि राजनीतिमा लागेर कोही कसैले कमाउनुको लागि चाहना राखेर इच्छा चाहना राखेर आउनुभएको छ, तपाईँको लक्ष्य छ भने तपाईँ त्यागेर आउनुहोस्। यदि तपाईँले दुई चार पैसा कमाउनुको लोभले भने तपाईँ नआउनुहोस्। यदि सच्चा भावनाले देशभक्ति छोरो, बाउले जन्माएको छोरो, देशप्रति जनताको लागि केही गर्छु भनेर भन्दाखेरि मेरो भन्दा पनि हाम्रो भनेर आउनुहुन्छ भने त्यो व्यक्तिलाई चाहिँ सेलेक्ट गरेर ल्याउनुपर्छ। तर यहाँनिर चुनावको बेलामा दुई चारवटा चाहिँ बोरा चामल, दुई चार चाहिँ 10-15 हजार पैसा प्रति व्यक्ति, कसैलाई चाहिँ त्यही बेलामा चाहिँ अलिकति व्यक्तिगत पैसा लगाएर बाटोघाटो बनाइदिने त्यो क्षणिक मजा भन्छ नि, क्षणिकको कामले चाहिँ तपाईँहरू नफसिनु होला। र काम गर्ने व्यक्ति अथवा म चुनेर आउने व्यक्तिले पनि म के गर्दैछु सही गलत भनेर चुनेर आउनु होला। म चुनावमा यो एजेन्डा जितेर खर्च 1 लाख 1 करोड 1.5 करोड गरेर चाहिँ जितिसकेपछि चाहिँ नि म चाहिँ यो स्रोत साधनहरू खोलाको गिटी बालुवा ढुङ्गा यसरी यसरी जितेर चाहिँ नि लगिसकेपछि म चाहिँ मेरो इन्कम त्यसरी गर्छु, विकास गर्दिनँ भनेर चाहिँ जुन त्यो तपाईँको चाहिँ मगजमा छ भने कृपया तपाईँहरूले त्यो चाहिँ तपाईँको एउटा निश्चित एरियामा छोडेर स्वच्छ भावनाले आउनु होला। तपाईँको यो तरिकाले देश विकास हुँदैन। यदि तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने अब पैसा खर्च गरेर आउनुहुन्छ तपाईँहरूले विकास गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूको लागतै उठाउन सक्नुहुन्न होइन र। अब भोलि त मलाई प्रति व्यक्ति 15 दिएको छ भने मैले त उहाँलाई बोल्ने कुरै भएन नि, मलाई त किनेको हो नि त, एउटा मैले किनेको चामलको बोरा लिएको छु, पैसा लिएको छु, विभिन्न चाहिँ मासु भात खाएको छु भने त म त्यो मलाई किनेको मान्छेले मलाई मैले भन्नु मिल्दैन उहाँलाई।
मासु भात खाएको छु
उहाँले म डाइरेक्ट भन्न सक्नुहुन्छ कि तिमीलाई अथवा तपाईँलाई मैले 15 जना प्रति व्यक्ति भोट किनेको भनिसक्यो भने मेरो बोल्ने आधारै छैन। त्यो भएर नागरिकले पनि एउटा जनताको हाम्रो देश, हामी नेपाली हो, हामी नेपालीको चाहिँ एउटा राम्रो के भन्छ बुद्धिजीवी मान्छे हो भने मासु भातमा भन्दा पनि एउटा राम्रो तरिकाले चाहिँ काम गर्नुपर्छ। सच राम्रो मान्छेलाई जिताउँ, राम्रो मान्छे छ भने 10 चोटि सोचेर जिताउनुपर्छ। अनि राम्रो तरिकाले काम भएन भने उसलाई आरोप प्रत्यारोप आउँदाखेरि पनि उसले हामीले भनेको कुराहरूले पनि कतिवटा कुराहरू अब नेता भइसकेपछि गाली गलोच त आउँछ नै। अब चाहिँ जुन आशा निराशामा बदल्यो भने मान्छेले गाली गलोच गर्छ नि, त्यो कुरालाई चाहिँ म त्यो मध्यनजर गर्दै त्यसलाई चाहिँ म सहन सक्छु कि सक्दिनँ, अरूले भनेको कुरा चाहिँ मैले कति चिन्ता गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो मनसाय लिएर अगाडि बढ्यो भने चाहिँ तपाईँको एउटा जनप्रतिनिधि जस्तो नेता जस्तो हुनु चाहिँ हुन्छ होला। नत्र भने त्यो पैसाको लागि दुई चार पैसा खर्च गरेर आएर चाहिँ त्यो जनप्रतिनिधि पनि होइन, त्यो नेता पनि होइन, त्यो राजनीति गर्ने समाजसेवी पनि होइन, त्यो एउटा चाहिँ नि लुटतन्त्र भन्दा पनि एउटा कमाउने भाडा मात्रै जस्तो लाग्छ मलाई सर।
है। अन्तिममा झन् चाहिँ तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, अबको 2 वर्ष यस्तै तरिकाले धरान अगाडि बढ्यो भने कस्तो होला?
2 वर्ष होइन तपाईँको यस्तै तरिकाले अब तपाईँले भनिहाल्नुभयो अन्त्यमा भन्नुभयो, अन्त्यमा नि तपाईँको देश, हामी नेपाली भनेको देश विदेश सबै ठाउँमा जाने मान्छे हो, नेपाली नपुगेको ठाउँ कहीँ पनि छैन। उहाँहरूले गरेको कहाँ कति वर्ष काम गर्नु छ, उहाँले सिपहरू यहाँ जति काम गर्ने मान्छेहरू सबै यहाँ एउटा न एउटा सिप भएको व्यक्तिहरू हुनुहुन्छ होइन।
मान्छे छन् हो,
त्यो सिप भएको व्यक्तिहरूलाई मैले पहिला पनि भनेको छु, अरू मिडिया पनि सिप भएको व्यक्तिहरूलाई चाहिँ आफ्नो वाडा, नगर अथवा गाउँपालिका, एयरपोर्टबाट आउँदाखेरि टिकट गरेर उहाँसँग के क्षमता छ त्यसलाई चाहिँ यहाँ ल्याएर चाहिँ दुई चार रुपियाँ चाहिँ हाजिरामा लगाएर हुन्छ कि अथवा चाहिँ उहाँको मनसाय बुझेर काम गरेर यसरी श्रमदान अथवा चाहिँ विभिन्न तरिकाले ज्यामिने दिएर काम गर्यो भने यो विभिन्न टेन्डरहरू लगाएर आह्वान ठेकदारलाई दिएर 6 महिना 1 वर्ष टेन्डरबाट भाग्नु आवश्यकता छैन। यसरी काम राम्रो हुन्छ। हामीले गरेको काम तपाईँहरू एकचोटि आएर निरीक्षण गरिदिनु होला। यो हाम्रो श्रमदानबाट तपाईँहरूले आएर कामै गर्नु पर्दैन, हामीले काम गरेको ठाउँमा तपाईँले निगरानी गरिदिनु होला।
कतिको मजबुत छ, गुणस्तर छ होइन?
अनि देश विदेशको मान्छेहरूलाई सबैले आफूसँग सिप भएकोहरू चाहिँ यहाँ सबैले चाहिँ यहाँ प्रयोग गर्नुपर्छ। तर यो त्यसको चाहिँ एउटा मध्यनजर नजर गर्दै एउटा चाहिँ एकबद्धता गराउने, एकगट्ठा गराउने काम चाहिँ कसले गर्ने भन्दाखेरि चाहिँ एउटा गाउँपालिका, नगरपालिका, विभिन्न सङ्घ संस्थाले चाहिँ आबद्ध गराउनुपर्छ जस्तो लाग्छ। र राम्रो राम्रो कामहरू भएको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले भुलेर चाहिँ दिनभरि डुलेर घुमेर चाहिँ बस्ने वातावरण चाहिँ मिलाउनु हुँदैन। तपाईँले एउटा न एउटा ठाउँमा युटिलाइज गर्नुपर्छ भन्न चाहन्छु म एउटा हाम्रो चाहिँ सम्पूर्ण देशका ठुल्ठुला बुद्धिजीवी मान्छेहरूलाई।
धन्यवाद। यतिखेर चाहिँ हाम्रो भर्खर भर्खर मैले कुरा गरेँ। अब प्रेमजी हुन्छ। प्रेम सर नमस्कार।
नमस्कार सर।
माथि नै कोट्याउनु भयो, यता त तुर्याउनु भयो। अब सकिँदैछ
आज यहाँ चाहिँ सकिन्छ, माथि पनि सुरु भइहाल्छ अब फेरि।
भनेपछि आज 20 दिनमा यतिको भयो।
हजुर,
मैजारो समयले साथ दियो भने भोलि नत्र पर्सि फाइनल।
भोलि चाहिँ फाइनल गर्छौँ भनेको, अब हेरौँ कस्तो हुन्छ समय, मौसमले साथ दियो भने र दिनुपर्छ भन्ने पनि लाग्छ।
मौसमले साथ दियो भने भोलि है
यत्रो दिन साथ पाइराखेका छौँ, अब पनि थोरै काम छ, थोरै काम तर देख्दाखेरि थोरै, गर्नु चाहिँ फेरि धेरै। अब यहाँ पनि त देख्दा त यति बनाउनु त लाग्यो भनिन्छ नि होइन, तर यहाँ कति 17औँ दिनदेखि हामी लागेको, 17, 18, 19, आजसँग 4 दिन लागिसक्यो यहाँ मात्रै।
है।
त्यसले गर्दा हजुर यस्तो भन्यो।
भनेपछि यस्तो बन्यो है। भनेपछि अत्यन्त एक्साइटेड हुनुहुन्छ स्थानीयवासी।
स्थानीयवासी खुसी हुनुहुन्छ किनभने अब सुरक्षित राम्रो फेरि कामहरू हुन त आफूले आफैलाई अब ठुलो बनाएको चाहिँ होइन, तर हामीले गरेको काम चाहिँ अलिक कमजोर हुन्छ भन्ने चाहिँ लाग्दैन।
प्रभातजी हुनुहुन्छ इन्जिनियर होइन? अनि मैले प्रभातजीले एउटा कुरा सोधेको थिएँ कि अघि बिहान आउँछु कहिलेकाहीँ प्रेमजी र तपाईँ मात्रै, घरै आउँछु 20-30 जना हुन्छन्, के हो भनेको कि हामी दुईजना त फर्स्टमा म्यानेजमेन्ट गर्नु पऱ्यो नि भन्नुहुन्छ है।
अब हजुर।
त्यसरी नै चल्दैछ होइन?
त्यसरी चल्दै थियो, अब थियो भनौँ, अब सकिनु आँटिसक्यो, अब छ भन्दा पनि थियो भनिदिउँ।
अत्यन्त राम्रो सहकार्य रह्यो यहाँहरूको है।
अब चाहिँ
सम्पूर्ण दर्शकहरूलाई नारायण पथप्रति हेर्ने माया गर्ने दाता दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद। यहाँ त्यही हो, अब हरेक दिन भनिराखेकै छु, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ, खाजा खाना अब चिसोहरू इत्यादि कुरामा सहयोग गर्नुभएको छ। र विशेष गरी अब त्यो खानु त छँदैछ, त्यसको साथसाथै अब जति घरहरू हुनुहुन्छ नि, घरमा मान्छे हुनुभएको जति घरबाट चाहिँ आएर सहयोग गर्नुभएको छ, अनि त्यो नै ठुलो कुरा हो। अब घरमा भएर बसेर उपर खुट्टी लाएर बस्नुभन्दा हामी कहाँ कहाँबाट आएर त गरिराखेको छौँ होइन, अनि त्यो गर्दै गर्दा यहाँबाट आएर गरिदिनु हुँदाखेरि चाहिँ खुसी लाग्छ। कति ठाउँमा चाहिँ अब त्यसरी निस्किनुहुन्न होइन, अनि तर यहाँबाट चाहिँ त्यस्तो छैन, यहाँ फुल्ली सपोर्ट छ, खुसी लाग्छ सबैजनाप्रति। मेरो चाहिँ दसौँडाले सेवा नमस्कार के के भन्नुपर्छ सबै।
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो प्रेम श्रेष्ठसँग कुराकानी गरेँ। उहाँ यो अभियानमा मुख्य के अरे यो लिडरको रूपमा रहेर काम गर्नुभयो होइन, र गरिरहनु भएको छ। र यस्तो पो बन्यो त दर्शक महानुभाव, मजाको यतातिरबाट ढल्केको जस्तो होइन, श्रमदाताहरू यसरी स्थानीयवासीहरू विशेष हुनुहुन्छ। अनि त्यहाँदेखि धरान उपमहानगरपालिकाका इन्जिनियर प्रभाव तामाङजीको पनि निरन्तरको अनुगमन र निरन्तरको चाहिँ निर्देशनमा काम भइरहेको छ। यसरी धरान 10 को यो नारायण पथको ड्रेनको काम आज 20औं दिनमा यस्तो अवस्थामा आइपुगेको छ। यो दृश्य मैले यहाँलाई देखाएँ, कस्तो लाग्यो? यसमा निरन्तर म अपडेट सकुन्जेल दिइ नै रहनेछु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।